म सुन्ने गर्दछु कि यो मोर्चा बनाएपछि यो पार्टीहरू विलीन हुनेछ। हाम्रै पार्टीभित्र पनि कतिपय लागेको छ यो माओवादीमा विलीन हुने हो कि भनेर। अरू त्यसरी जनता समाजवादी पार्टीमा लागेको पनि होला। जसलाई जसलाई मिल्न मन लागेको छ उहाँहरूलाई मिल्नेमा हामी रोक लगाउँदैनौँ, तर हाम्रो पार्टीको कुरा हामी भन्नेछौँ। म हाम्रो पार्टीका कार्यकर्तालाई भन्न चाहन्छु, आफ्नो पार्टी पनि बलियो बनाउनुहोस्, समाजवादी मोर्चालाई पनि गतिशील बनाउनुहोस्। प्रत्येक पार्टीलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा जनताको माझमा जानुहोस्, सङ्गठन गतिशील बनाउनुहोस्, जनतासँग जोडिनुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो व्यवहार देखाउनुहोस्, असल आचरण देखाउनुहोस्। तपाईँहरू प्रत्येक अगाडि बढ्नुभयो भने असल नेता बन्नुहुनेछ, असल कार्यकर्ता बन्नुहुनेछ, क्रान्तिकारी बन्नुहुनेछ, अझै भोलि क्रान्तिकारी कम्युनिस्ट बन्नुहुनेछ र समय यो देशको परिवर्तनको संवाहक भएर अग्रगामी भूमिका खेल्न सक्नुहुनेछ। त्यसो हुनाले राम्रा मान्छेलाई अघि बढाउने कुरामा हामी कुनै समस्या खडा गर्दैनौँ। तपाईँहरूलाई पनि भन्न चाहन्छु, यो मभन्दा अघि बढ्न चाह्यो भनेर खुट्टा तान्ने होइन। यो अर्को पार्टीको मान्छेले यो गाउँमा प्रभाव फैलाउन थाल्यो भनेर अनि त्यसपछि अन्तर्विरोध राख्ने होइन। काम गर्नुहोस्, गर्नुहुन्न भने पन्सिनुहोस्, अरूको लागि बढ्न दिनुहोस्। कि काम गर्नुहोस् कि बाटो छोड्नुहोस्। काम पनि गर्नुहुन्न, बाटो पनि छोड्नुहुन्न भने अर्कोले उछिनेर लिएर जान्छ। त्यसो हुनाले काम गर्नका लागि, जनताको माझमा जानका लागि, जनतासँग जोडिनका लागि, जनतासँग एकाकार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। अहिले नर्सिङ पढ्नका लागि नर्सिङ विद्यालयहरू बन्द हुन थालिरहेको छ। त्यसो हुनाले म सम्माननीय प्रधानमन्त्रीले भन्न चाहन्छु कि यसरी नेपालको नर्सिङ इन्स्टिच्युटलाई बन्द गर्न लगाएर विदेशको कलेजमा अझ त्यो पनि सिमाना पारी नेपाली विद्यार्थी पढ्न जाने स्थिति बनिरहेको छ। यसलाई अविलम्ब बन्द रोक्नका लागि पहल गर्नुहोस्। नेपालका स्कुलहरू, नेपालका कलेजहरूमा विद्यार्थी सङ्ख्या छैन। आज बिहान मात्र मैले एउटा इन्जिनियरिङ कलेजको प्रिन्सिपलसँग कुरा गर्दै थिएँ। उहाँले भन्नुभयो, हामी कहाँ 4000 विद्यार्थीहरू पढ्थे, अहिले त 1000 पनि नपुग्ने अवस्था बनिसक्यो। यो स्थितिको पछाडि कारण के हो? त्यसो हुनाले यस सम्बन्धमा नीतिगत कमजोरी छन् भने, विदेशमा पठाउने कुनै सुनियोजित षड्यन्त्र छ भने यसलाई तुरन्त रोक्नु पर्दछ र नेपालका विश्वविद्यालयहरूलाई, नेपालका कलेज र शिक्षण संस्थाहरूलाई हामीले बढावा दिने नीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता पर्छ।